रवि लामिछानेको थुनछेक बहस अन्तिम अन्तिमतिर पुग्दै गर्दा यतिखेर पोखराको त्यहाँको सिडिओ कार्यालयले चाहिँ एकदमै सुरक्षा व्यवस्था कडा गरेको छ। यो सरसर्ती हेर्दा यो सङ्केतलाई तपाईँहरूले कसरी लिइरहनु भएको छ?
एउटा कुरा राज्यले यसलाई रासोपाले कडा गर्यो भनेर त्यसलाई लिनु हुँदैन। आदेश के आउँछ भन्ने कुरा पनि सरकारलाई खास थाहा छैन भन्ने अवस्थाले बस्नुपर्ने हुन्छ। त्यो न्यायालयभित्र न्यायाधीशको अधिकार हो भन्ने कुराले राज्यले मान्नुपर्छ। यदि थाहा थियो र ऊ फितलो भएर बस्यो अथवा रवि लामिछाने छुट्दैछन् भन्ने कुराहरू भयो, त्यो भयो भनेदेखि राज्यले त्यसमाथि अदालतमाथि हस्तक्षेप गर्यो भन्ने कुराको आशय बुझिन्छ। त्यसकारण त्यहाँ रासोपाका कार्यकर्ताहरू छन्, त्यहाँ भिड जम्मा हुन सक्ने सम्भावना छ र यो गृह मन्त्रालय अन्तर्गत प्रहरीले आदेश कस्तो आउँछ, आदेश यदि त्यहाँ भएको भिडको विपक्षमा आयो भने भिड भड्किन सक्ने सम्भावना हुन्छ र भिड भड्कियो भने त्यहाँ हिंसा नभड्कियोस् र त्यसलाई कन्ट्रोल गर्नु परोस् भनेर राज्यले जहिले पनि प्रहरीलाई अलर्ट गर्नुपर्ने हुन्छ। सुरक्षा संवेदनशीलतालाई मध्यनजर राखेर पुरै प्रहरीहरूको परिचालन गर्नुपर्ने हुन्छ। यो चाहिँ राज्य सञ्चालनको नियमित प्रक्रिया हो।
नियमित प्रक्रिया मात्रै हो कि सरसर्ती हेर्दा रवि लामिछाने थुनामुक्त हुन्छन् नै भन्ने एउटा सङ्केत पनि हो कि?
होइन, थुनामुक्त हुने भनेदेखि त्यसरी प्रहरीले नै जानकारी राखेर थुनामुक्त हुने हो भने यतिखेर हिंसा भड्केला अथवा भिडहरू तितरबितर हो के त्यो भिडहरूले एकीकृत भएर होइन नगर्नुपर्ने कामहरू गर्लान् भन्नेको आशंका हुँदैन। उनी छुट्दैछन् भन्यो भनेदेखि यतिखेर रवि छुटेदा कुनै अर्को पक्ष त्यस्तो छैन, रवि छुटो भनेर अर्को हिंसा भड्काइहालोस् त्यो भन्ने मान्छेहरूको अर्को त्यो भिड पेचिलो छैन। यानि कि अब त्यहाँ एउटा सहकारी ठगीमा परेका सहकारी पीडितहरू तिनीहरू पनि एकपक्षीय रूपमा छन् त्यहाँ, होइन, हामीमाथि अन्याय भयो भनेर। तर सहकारी पीडितहरूको माग के छ भनेदेखि कुनै व्यक्तिलाई कारबाही, कुनै संस्थालाई ऊ होइन ठग भन्ने थाहा छ रिस गर्ला, तर उनीहरूलाई चाहिएको चाहिँ वास्तवमा आफ्नो बचत हो, यानि कि अर्कालाई ढुङ्गामुढा गर्नु होइन। तर रासोपाको चाहिँ रवि लामिछाने भित्र जानु भने चाहिँ रासोपाको पार्टीमाथि क्षति हो। त्यो भयो पछाडि त्यो रविमाथि विश्वास गर्ने मान्छेहरूमाथिलाई मनमा चिसो भयो के उनीहरूलाई सहन गाह्रो हुने कुरो हो।
पार्टीमाथिको क्षति भयो, तर उनीमाथि
त्यो पार्टीमाथिको क्षति भयो, रासोपा विश्वास गर्ने मान्छेहरू चाहिँ सहँदैन, त्यो चाहिँ एकहोरो अन्धभक्त हुन्छ, हाम्रो पक्षमा आएन भने के गर्ने भनेर रिसाउने हुन्छ। हो, उनीहरूको त्यो आवेगले त्यहाँ अर्को अप्रिय घटना नघटोस् भनेर त्यसको लागि चाहिँ अलर्ट गर्न पर्ने कुरा हो।
थामी नसक्नु होला भनेर
र रवि लामिछानेको अब छेकथुन बहस सकिसकेका हुनाले यो फैसला आउने होइन, यो छेकथुन बहस हो। छेकथुन बहसको आदेश फैसला त्यो प्रत्युत्तर लगाइसके पछाडि प्रतिवादी र वादीले आफ्नो आरोप को प्रस्तुति गरिसके पछाडि प्रतिवादीले आफ्नो प्रतिरोध गरिसक्दाखेरि अब वादीका तर्फबाट प्रतिरोध गरे शब्दमा चाहिँ यो चाहिँ यसो होइन है भनेर एउटा जवाफीका उदिने अर्को मौका हुन्छ। त्यो दिइसके पछाडि न्यायालयले कुनै पनि बखत आदेश दिन सक्यो अथवा केही न यो थुन्चोकी बहसको भएको हुनाले चाहिँ आजै बहसको पछि दिन्छु यताउति नभनेर आज कि त आदेशै गर्नु पर्यो कि त यो दिन यसको फैसला सुनवाई हुन्छ भनेर तोकिनु पर्यो। जे गरे पनि त्यसलाई न्यायाधीशबाट तोकिएको मितिलाई आदेश भनिन्छ। आदेश एउटा आउनुपर्छ। त्यो आदेश आउँदाखेरि चाहिँ
आजै आउनुपर्छ,
थुन्सेक भइसके पछाडि थुन्सेक बहसमा चाहिँ यो थुन्सेक बहस भनेको कस्तो भनेदेखि यो फैसला होइन, यसमा नयाँ कुरा हेरौँ भन्ने होइन, राख्ने कि धरौटीमा छोड्ने कि के गर्ने, यसलाई चाहिँ जति सक्दो चाँडो गर्नुपर्छ भन्ने न्यायालयको सिद्धान्त हुन्छ होइन।
अब राख्ने कि बाहिर निकाल्ने कि छोड्ने भन्ने होइन। जस्तो रविमाथि झन्डै 28 करोड माग दाबी गरेर मुद्दा परेको छ होइन। अब कतिले चाहिँ भन्छन् यो राजनीतिक प्रतिशोध साधेकै हो नेताहरूले भन्ने पनि छ, तर पीडितको त एक खालको आवाज त छ नि। फेरि पीडितले चाहिँ यो हामी
एउटा कुरो के छ भने रवि लामिछानेको 28 करोडको एकाउन्टको पैसा सहकारी पीडितको होइन, सहकारीको पैसा नै गएको, उसको 28 करोड भने सहकारीको मात्रै पैसा छ त, ऊ काम गरेको मान्छे होइन।
कसको
8-10 वर्षको एकाउन्ट लिएर आइसके पछाडि उसको पारिवारिक अरू परिवेश छैन, यी सबै पैसा हुन्छन्, जे गर्न नि पाइयो जुनसुकैको होस्, तर त्यो पैसाको चाहिँ स्रोत खोल्नुपर्छ होइन।
भनेपछि श्रीमतीको पैसा राखे।
मैले ऋण ल्याएको भएदेखि फलाना ठाउँबाट ऋण लिएर आएको, मलाई कसैले दान दिएको भने यो ठाउँबाट दान लिएर आएको हो, मैले व्यवसाय गरेर कमाएको भनेदेखि अब उसले राज्यलाई तिर्न पर्ने कर तिरेको छ कि छैन, सिस्टमले कर योग्य काम गरे हो या होइन त्यो पनि छुट्याइन्छ। खेती किसानी गरेर 20 करोड कमाएको रहेछ भने खेती किसानलाई अहिले करको दायराभित्र छैन, होइन? किसानको गोलबेडाको भाउ 200 रुपियाँ 300 रुपियाँ किलो आएको आइ गर्थ्यो, त्यही बेला उसको भयो जम्मै बारीको 13 बिघा जग्गाको गोलबेडै गोलबेडा थियो, होइन? त्यसमा गोलबेडा बेच्दाखेरि उसको 7 करोड आयो भने त्यसलाई कहाँ आयो भन्न पाइँदैन नि।
उनको त प्रश्न छ नि, उनको त प्रश्न छ नि के गरेर आएको भन्ने कुरा।
तर सुन्नु न, हो, एउटा कुरो यसरी होइन, न्यायालयले त्यसरी भन्दैन नि त, प्रश्न छ भनेर तपाईँले र मैले भने जस्तो उसको अरू काम छैन, अनि पैसा त्यत्रो आयो सहकारीको नल्याएर कहाँबाट ल्यायो, तपाईँले र मैले भन्न पाइयो, अदालतले पाउँदैन, पाइँदैन, त्यो अदालतले त्यो भन्न पाइँदैन, तपाईँले र मैले भन्न पाइयो क्या, अरू काम छैन त्यसले कहाँबाट ल्यायो त भनेर भन्न पाइयो।
होइन, उसले हस्ताक्षर गरेकै कागजै बाहिर आइरहेको छ।
तर अदालतले चाहिँ तथ्य प्रमाण दुइटैलाई राखेर मात्रै बोल्नुपर्छ। न्यायालयमा होइन, न्यायालयमा न्याय पाइन्छ भन्नुको कारण न्यायालयले तथ्य र प्रमाण हेर्ने हो नि त, बिना तथ्य र प्रमाण हेर्न पाइँदैन, पाइन्न।
भनेपछि यहाँनिर रविले ठगेको चाहिँ होइन, तपाईँको भनाइ के हो त?
त्यस्तो होइन, होइन भन्न पाइँदै पाइँदैन नि। त्यो तपाईँले ठग्या पनि हो, ठग्या भन्ने भन्न पाइँदैन, ठगेन पनि भन्न पाइँदैन।
रविले ठगेको हो कि होइन?
त्यो न्यायालयभित्र गइसकेपछि रविले
तर यहाँनिर नि ठगेको हो पनि भन्न पाइँदैन, होइन भन्न पनि पाइँदैन भन्दै गर्दा अब यहाँ त यत्रो दिनदेखि थुनिरहेको छ नि त।
पाइँदैन, पाइँदैन। त्यो त पूर्वपक्ष भने त्यही भएर नि, आरोपित भने त्यही भएर नि, नत्र त ठग भनेर यिनीहरू सदना भनेको थिए नि, ती भन्नेले पाए, तर न्यायालयले ठग भन्न पाउँदैन। किन? जबसम्म प्रमाणित गर्दैन, तथ्य र प्रमाणले कानुनी रूपले प्रमाणित हुँदैन तबसम्म उसलाई दोषी पनि नभन्नु भनेको छ, होइन?
यदि अब उनी भोलि प्रमाणित भएनन् भने, छुट भयो भने अनि यो बिचको क्षतिपूर्ति चाहिँ कसले बेहोर्छ?
ए अब सुन्नुहोस्, कसले बिहोर्दैन नि, उनको भाग्यले बिहोर्छ। कसको चाहिँ बिहोर्या छ? राज्यले कानुनमा लेखेको छ, कसैको मानहानि भयो भने होइन, कसैको समयको बर्बादी भयो भने क्षतिपूर्ति सहित माग्ने व्यवस्था कानुनमा छ, तर प्रयोजनमा नेपालमा काहीँ कसैलाई पनि दिया छैन, दिया छैन।
लागु भएको छैन।
धेरैले दाबी गरेका छन्, जस्तो जेल लिएर गएर हालिदियो, हामीलाई पनि पछाडि हामीले दाबी गर्ने कि भनेका थियौँ, हामीलाई 7 दिन राखिदियो फोकट, होइन, फोकट राखिदियो, राज्यले समातो लिएर गयो, दाबी गरिदिइहाल्यो, पूर्वपक्षको लागि आउँदा बिदै बिदा दिनु पऱ्यो थियो, होइन? बन्दी प्रत्यक्षीकरणबाट आउँदाखेरि हामीहरू धेरैजना थियौँ, हुन्छ, दिया छैन, लिएको छैन, होइन, दिएको छैन।
भनेपछि अहिलेसम्म क्षतिपूर्ति लिएको चाहिँ कसैले पनि रेकर्डमा छैन।
प्रक्रिया लामो छ, प्रक्रिया नपुगे पछाडि दिँदैन क्या। ल, प्रक्रिया लामो छ, आफैले राख्या धरौटी 3 वर्ष फिर्ता पाउन गाह्रो हुन्छ। पहिला मुद्दाकोमा धरौटी राखेर धरौटीमा छुटिया मान्छेले त्यो धरौटी फिर्ता लिनलाई गाँड फाट्छ, यो देशको न्यायालयबाट गाँड फाट्छ भने धरौटी। अब क्षतिपूर्ति त कहाँबाट राखेको आफ्नो भौचर भएको चिज न्यायालयले त निर्दोष रहेछस्, तैँले त्यो गर्न पर्ने होइन र फिर्ता लिएर जाने, धरौटी फिर्ता पाउने हुन्छ।
अब सरसर्ती हेर्दा नि के देख्नुहुन्छ त? रवि लामिछाने अब थप जान्छन्, उनलाई चाहिँ कानुनले कारवाही गर्छ नै।
रवि लामिछानेको त अरू कसैले अहिले यहाँ क्यार क्यार कुरकुर गर्नै पर्दैन। रवि लामिछानेको पोखरा भर्खर प्री क्वार्टर फाइनलको गेम हो यो। प्रत्येक ट्रफी लिनका लागि फाइनल जित्नुपर्छ। Semi final, quarter final, semi final, third position सिद्धिया भोलिपल्ट फाइनल हुन्छ। फाइनलमा पनि जिते ट्रफी बोक्न पाइने हो, नत्र दोस्रो बार हिँड्नुपर्छ।
भनेपछि रवि लामिछानेलाई यही यो जुन काण्डले फाइदै पुगेको छ, फाइदा भएको छ,
यो त जम्मै घुम्न कस्तो कुरो गरे, फाइदा र घाटा चाहिँ परिणाम आएपछि हुन्छ। यत्तिकै सेलाएर गयो भने रवि लामिछानेलाई एक केसले खायो, घाटा भयो। यो जेल गए यता होइन, जेल गएर केही फरक पर्दैन, होइन, जेल गएर फरक पर्दैन।
जेल गयो भने
उनलाई यही केसले उनी राजनीतिक रूपमा आएको अहिलेको जुन हाइटमा पुगेका छन् त्यो हाइटबाट यतैबाट सेलाएर गयो भने घाटा, नत्र 2 वर्ष जेलपछि बसेर 3 वर्ष जेल बसेर फर्केर आएको 6 महिनामा एक तह माथि गएर प्रधानमन्त्री भयो भने के को घाटा नि? घाटा के को? जीवी राईलाई घाटा छ, अनि त्यो इच्छा राजालाई घाटा छ, खाएको 7 अरब तिर्न पर्ने 192 करोड, त्यो पनि जेल बसेर कटिने, बाहिर बसेर कमाउन सक्ने क्षमता होइन। जेल बस्दा घाटा कि नाफा?
भनेपछि जेल बस्दा फाइदा नै हुन्छ।
धेरैलाई।
धेरैलाई फाइदा हुन्छ, सबैलाई नाफा नोक्सान भन्ने कुरो यताउति हेरिँदैन, कसलाई कुन चिजले कहाँनिर अप्ठ्यारो पारो भन्ने हुँदैन।
अहिले नि यहाँ यति
एउटा कुरो के हुन्छ भने नि तपाईँको कोही मान्छेले यो नेपाल छोडेर विदेश गयो, प्रगति गर्यो, धेरै ठाउँमा गयो, जारी खाएको होला, राम्रै गरेर प्रगति गरे होला, यहाँको भन्दा राम्रो सम्पत्ति जोड्या होला, उसलाई विदेश जानु फाइदा भयो। यहाँको चारन जग्गा बेचेर विदेश गएको, दुःख गर्दा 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 फर्केर आएर यो चारन जग्गा किन्न सक्ने भएन भनेदेखि फाइदा कि घाटा? नाफा र नोक्सान भनेको परिणाम पछाडि मात्र जोडिनेछ।
जस्तो यति धेरै राजनीतिक उथलपुथल भइरहेछ अहिले होइन, रवि लामिछाने गृहमन्त्री भएको व्यक्ति अहिले प्रहरी हिरासतमा छन्। अब उनीलाई त्यत्रो दोष देखाएको जीवी राई चाहिँ अहिलेसम्म थुन्न सकेका छैन, ल्याउन सकेका छैन।
यस्तो हुन्छ तपाईँको रवि लामिछाने मात्रै भनेर यो ठुला कुरा हामीले गर्नु पर्दैन, के के न ठुलो रवि भनेर भन्नु पर्दैन। अहिले साउथ कोरियाको, दक्षिण कोरियाको राष्ट्रपति प्रहरीले समातेर जेल लगाएको छ। अहिलेको अमेरिकाको राष्ट्रपति, विश्वको होइन शक्ति राष्ट्रहरूमध्येको राष्ट्रपति, ऊ दसौँवटा मुद्दा खेपेर बसिया छ, राष्ट्रपति भएको छ होइन।
राष्ट्रपति भएको छ।
अनि यही शेरबहादुर देउबा पनि पुलिस कस्टडीमा बस्या हो होइन।
क्यानाडाकोले राजीनामा दिए।
अनि नेपाल अरू रविभन्दा अगाडिका नि दुई चारजना गृहमन्त्रीहरू, गोविन्दराज जोशी भनौँ कि खुमबहादुर खड्का, होइन त्यस्तो हुँदैन।
होइन, गृहमन्त्री हुनु भनेकै एकपल्ट जेल जानु नै हो नि त्यो त।
त्यो दुई चार हाम्रा देशमा त छ्यापछ्याप्ती छन्।
त्यो
पूर्णबहादुर खड्का खोइ त गएको जेल, पूर्णबहादुर खड्का गएको खोइ, भीम रावल गएको खोइ जेल, होइन।
रेकर्डमै छ नि, जाने लाइनमा छ नि त।
त्यस पछाडि जेल हो र घर भन्न चाहिँ पाएनन् होइन। त्यस्ता गृहमन्त्रीहरू अरू छैनन्, ती मात्रै भएका हुन् र होइन, अरू पनि गृहमन्त्री भएको छन् नि। अनि ऊ खड्गप्रसाद गिरी खोइ पहिले जेल बस्या हो, गृहमन्त्री भए पछाडि जेल गएको छैन त।
रवि लामिछाने जेल बसेर अहिलेको नेताहरूलाई चाहिँ फाइदा बेफाइदा के भएको छ जस्तो लाग्छ?
मैले अघि भनिहालेँ नि, रवि लामिछानेलाई अब 6 देखि 8 महिना जेल जानुपर्छ।
भनेपछि अहिले तत्काल निस्किँदैन,
फाइदा हुने शर्त एकै ठाउँ मात्र है, जम्मैमा जम्मै मिल्छ भनेर भन्नु हुँदैन नि। म ज्योतिष होइन नि, मैले कन्डिसन भन्ने हो। 6 महिनालाई पूर्वपक्षको लागि रवि लामिछाने जानु पर्यो, दाल भात खाने, मजाले पढ्ने, ज्ञानी भनेर निस्किने, आफूलाई बनाउने।
आफूलाई बनाउने। ज्ञानी भनेको कस्तो, धेरै नबोल्ने?
अब पढे लेखे पछाडि धेरै ज्ञान आउँछ नि त।
जस्तो उहाँ गृहमन्त्री हुँदा फलाना फलानालाई फलाना म जेल हाल्छु भन्दा भन्दै भन्दा भन्दै होइन, उहाँले भन्दा भन्दै भन्दा भन्दै उहाँ आउट हुनुभयो र उहाँ चाहिँ जेल जानुभयो कि होइन।
पढ्नु पढ्नु यता यता बोल्नु हुँदैन, त्यो त जान्छ नि। त्यो त के बाघजाल खेल्दाखेरि बाघ पनि मर्छ, यता र उता सार्दा सार्दै बाख्रो पनि थुनिन्छ, बाख्रो पनि मर्छ, बाघ पनि थुनिन्छ।
उहाँले धम्की दिँदा दिँदै दिँदा दिँदै उहाँको पद गयो, उहाँले थुन्न पनि सक्नु भएन, अहिले उहाँ थुनिनु भयो होइन।
सरी, अब थुनिन त छोड्नु न त्यो आफ्नो होइन कर्मले त्यहाँ पुऱ्याउँछ।
होइन, काम त उहाँले नि हिजो गर्न सकेका त होइन नि।
सुन्नु सुन्नु, अब तपाईँलाई पहिला आन्सर दिउँ न, अब क्वेसन मात्र किन बटुलेर राख्नु, हामी क्वेसन छापेर बसेका होइनौँ होइन। अब यहाँ के हुन्छ भने रवि लामिछानेको फाइदा र घाटा मैले अघि भनेको फाइदा त्यहाँसम्म पुगे, त्यतिन्जेलसम्म खड्गप्रसाद गिरीज्यूले नै प्रधानमन्त्री चलाइराख्नु भयो भने र उहाँ क्लियर भएर निस्किनु भयो, त्यतिन्जेलसम्म खड्गप्रसाद गिरीजी अहिलेको भन्दा पनि बदनाम भए भने रवि लामिछानेलाई फाइदा, रासोपालाई फाइदा,
नेताहरू अहिले भन्दा बदनाम भयो भने फाइदा, नत्र भने फाइदा छैन,
फाइदा है। नत्र यिनीहरू सुध्रिँदै आए, उनी गएको ठाउँको पेचिलो भयो र यदि उनलाई सम्पत्ति शुद्धिकरणको मात्र जेल पर्नुपर्छ है, फेरि सहकारी ठगमा भनेदेखि सकियो है, फेरि सहकारी ठगेकै भनेर प्रमाणित गर्ने गरी हाल्यो भने चाहिँ सकियो।
सकियो,
त्यो आम जनताको पैसा खाएर गइसके पछाडि चाहिँ त्यो सिद्धियो, त्यो उँभो लाग्नु दिनु पनि हुँदैन, दिनु पनि हुँदैन नि होइन।
आउन सक्दैनन् फेरि। हो,
त्यो अवस्थामा सिद्धिए होइन, प्रतिशोधको पराकाष्ठ देखिने गरी रवि लामिछानेलाई यिनीहरूले लिएर गएर थन्कायो भने के घाटा छ रासोपालाई? देशभरि सङ्गठन गर्न जानु पर्थ्यो, गाडी चढेर कुद्नु पर्थ्यो, गएर भन्नु पर्थ्यो, हामी यसो गर्छौँ भनेर देखाउनु पर्थ्यो। स्वत जनतालाई माया लाएर आएर झ्याम्म भोट हाल्दै भने 64मा प्रचण्ड जस्तो मान्छे मारेर गाउँ गाउँमा गएर आफन्त काटेर हिँड्नेलाई त बहुमत दिलाइदिए जनताले, हाले भने होइन।
हालिदिए भने, हाले भने नहाल्न पनि त सक्छन् नि,
नहाल्न त नेपाली जनताको बानी थाहा छैन हामीलाई, नेपाली जनताको बानी थाहा छैन।
हाल्छन्।
गाउँ गाउँमा पसलेलाई कुट्या हो कि होइन, राति बाहिर निस्किन हिँड्न नदिया हो कि होइन।
अनि गाउँको अलिकता ठुलो मान्छे देखे पछाडि त्यसलाई च्वाट्ट काटे हो कि होइन, ढुङ्गाले हाने हो कि होइन, बोल्न नदिए हो कि होइन, हो कर्मचारीहरूसँग तलब थुत्या हो कि होइन, व्यापारीसँग चन्दा लुट्या हो कि होइन, सबै गरे। तर 64मा डाका हो, यिनीहरू पनि देश बनाउन निम्ति लुट्या भएदेखि बनाएर हेरौँ न त यिनले बनाउँछन् भने भनेर दिया होइन।
उही पहिलो पार्टी हेरौँ न त,
त्यो हिजोका घटनाक्रमहरूलाई हिसाब गरे हो र जनताले 5000 त प्रचण्डले हामीले मारे 5000 त भनेको छ नि त। 5000 मान्छे मार्नेलाई देशकै सर्वाधिक ठुलो पार्टी प्रत्यक्ष मात्र हिसाब गरे भए झन्डै बहुमत दिया होइन। जनताले हाल्छ, दिन्छ, जनताले दिइहाल्छ।
जनतासँग विकल्पै नभएर पनि होला होइन यो।
अनि त्यो हुन्छ। अहिले विकल्प त धेरै छ। जब
त्यतिखेर डर थियो नि त, त्यो बेला डर थियो, त्रास थियो होइन, आफ्नो ज्यानको सुरक्षा चाहिएको थियो, शान्ति चाहिएको थियो,
त्यसरी दिए होइन। र 64को मत चाहिँ माओवादीले पाएको। अब यिनलाई जङ्गलबाट लिएर आएर यतापट्टि राखिदिन पाए दिनौँ मान्छे मर्या समाचार सुन्न पर्दैन थियो, त्यसकारण भोट हाल्यौँ।
त्यो हुन्थ्यो भन्ने।
शान्तिको चाहनाका निम्ति जनताले भोट हाले एक। दोस्रो, काङ्ग्रेसलाई एमाले गढ फुटाउनु पर्ने, एमालेलाई काङ्ग्रेसको गढ फुटाउनु पर्ने। काङ्ग्रेस र एमाले चाहिँ विकल्प भेटाए, माओवादीलाई भोट हाले। काभ्रेमा काङ्ग्रेसको भोट माओवादीलाई गएको, हेर्नुहोस् है प्रष्ट, काङ्ग्रेसको भोट राजेन्द्र खरेल 56को सभासदलाई पहिला पहिलाको भन्दा पनि भोट कम आएको हो, माओवादीले तेजबहादुर मिजारले जित्या हो। एमालेको बहुत बलियो ठाउँ हो काभ्रे। त्यहाँ चितवनतिर प्रचण्डहरूका यिनीहरूका भोट गएको हुन् है, माओवादीलाई भोट गए। त्यो भोट गएको काठमाडौँमै माओवादीलाई भोट हाले हुन्, माधव नेपाललाई नदिएर जग्गु सुवेदीलाई दिया हो। काङ्ग्रेसलाई काङ्ग्रेसको गढ एमाले फुटाउनु पर्ने, एमालेको गढ काङ्ग्रेसले फुटाउनु पर्ने, यिनीहरूले काङ्ग्रेस र एमाले विकल्प पाएको, त्यो भएर भोट आएको। दोस्रो, तेस्रो माओवादीको यो चाहिँ फेरि उसको इज्जतदार भोट त्यहाँनिर थियो। माओवादीका कार्यकर्ताहरू सक्रिय थिए, साम दाम दण्डभेद टोल टोलमा, पब्लिकको घर घरमा, झुप्रो झुप्रोमा लिएर गएर झन्डा गाड्नलाई माओवादी कार्यकर्ता पुगेको थियो। त्यतिखेर काङ्ग्रेस र एमाले बजार छोडेर उम्म लाग्न सकेका थिएन, गाउँ छिर्न सकेका थिएन। त्यहाँ गाउँ छिर्ने कार्यकर्ता माओवादी थियो। यो उसको आफ्नो सङ्घर्ष हो, यो क्लियर मत हो। उसले 5 सदस्यीय होटल व्यवसाय गरेका ठाउँमा 5 जनाको लेबर भएको ठाउँमा पनि कमिटी गठन गर्न पुगेका थियो।
खटेको थियो देश, माओवादी खटेको थियो, आयो
खटेको थियो नि, यो खटेको मत 50% माओवादी खटेको, 25% काङ्ग्रेस एमाले विकल्प पाएको, 25% जनताले डर त्रास र मरिजाउँ यो गरेर 100% भोट त्यसरी पुगेको थियो। अब उसँग खटेको मत खड्केर बसिया छ, खटेको मत पनि खड्केर बसिया छ, अरू मत बाहिर हो, माओवादी सानो भयो, होइन।
सानो भयो अहिले माओवादी फेरि मेहनत गर्दैछ
होइन, मेहनत गरेर आउनु त आइहाल्छ नि। जस्तो रवि लामिछानेलाई त्यो मन्त्रीको पद गएपछिको पहिलो दोस्रो चुनाव, त्यो बेला काङ्ग्रेस एमाले माओवादी कसैले नै रिस नगरिकन यस्तालाई त भोट हाले के गर्नु भनेर उसलाई त्यो नागरिकता काण्डमै देशको बारेमा नसोच्ने मान्छे रहेछ भनेर वास्ता नगरिकन आफ्नो भोट मागेको थियो भने नि चुनाव त रविले जित्थ्यो, तर 37,500ले
बढ्ने थिएन,
घट्थ्यो अघिल्लो भन्दा। तर के भयो, यहाँबाट थापाकाजी गए, विश्वप्रकाश गए होइन, अनि त्यसपछि गएर गठबन्धनका भूषालहरू गए, एमालेबाट गोकुल बास्कोटा लगायतका तिनीहरू गए, जम्मै जाने गाली गर्ने, ऊ बढी भोट भएको उसको उसैलाई मात्रै गाली गरे। अनि रासोपाका कार्यकर्ताहरूलाई रिस उठ्यो, ए खैरो खन्नु पनि त अति हुन्छ नि, कार्यकर्ता खटे भोट बढ्यो, खटेर जसको कार्यकर्ता खट्छ त्यसको भोट बढ्छ।
खटेरै आएको है भोट, कतिले त अहिले जुन आएका मान्यहरूलाई चिनेकै थिएन नि, खटाइ कहाँ थियो र तिनीहरूको?
कसको?
रवि लामिछानेको
त्यो सब मतलब भएन नि, त्यो सब मतलब हुँदैन। तपाईँको म तपाईँलाई उदाहरण
रवि लामिछानेको नामबाटै सबै 20-21 जना आएको होइन।
तपाईँलाई म भनौँ, सुन्नुहोस् न, म तपाईँलाई भनौँ चुनाव भने कस्तो हुन्छ भनेर। मेरो गाउँ, मेरो टोल, मेरो जुठो बार्ने ती छन्, दाजुभाइ ती छन्, भयो ती सबै ती छन्। चुनावमा म पनि उठेँ, म चुनाव उठ्दै गर्दाखेरि मेरो कुरा गर्नुहुन्छ भनेदेखि म दलको भनेर काङ्ग्रेस, एमाले, माओवादी यताउति कोही भनेर म न माओवादीले, म त्यतिखेर तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसको गाउँ कमिटीको अध्यक्ष थिएँ, न माओवादीले मलाई रिस गरेको थियो गाउँमा। पछि एमालेको गाविस थियो, एमाले मलाई त्यहाँको विकास निर्माणको समितिको अध्यक्ष बनायो, चन्दा उठाएर गाउँ जाने पुल बनाए। भलै मलाई एमालेका अरू दुईजना होनहार मान्छेले सहयोग गरेका छन्, तीनजना भएर खटियो, पुल बनाइयो, गाउँ जाने बाटो बिचबाट हाल्न लगाइयो, गाउँको माझबाट चाहिन्छ है बाटो भनेर लगाए। त्यतातिर केही सार्वजनिक काम हुँदाखेरि मेरो हैसियतले नसक्ने भने नगर्ने भन्ने थिएन। मसँग रिसाउने खुसाउने यताउति गर्ने, रिसाएर साह्रै झगडा गर्ने भन्ने मान्छे बरु अहिले होलान्,
त्यस काम गर्नुभयो।
त्यो दिन मेरा त्यो रिसाउने मान्छे नि थिएनन्। तर मेरो घरमा मेरो छोराको बिहेका दिन मेरो परिवारको सदस्यदेखि बगैर पल्लो घरको भतिजो पनि बोलाउनु नपाएको, कोभिडको बिचमा 19 जना जनता गएको, मेरो घरको मान्छे मात्रै, केटै केटा, घरमा केटी मान्छे नि छन् नि। भोट कति मेरो थाहा छ? त्यही टोलमा 16 16 भोट।
16 भोट,
हेर्नुहोस् है, त्यो वडाभरिबाट। अनि त्यही वडामा टेक्नै नगएको दिनेश हुमागाई, चिन्ह घन्टी, भोट कति? त्यहाँ समाजवादीले झन्डै वडाध्यक्ष जितेको, बिरिया मतले मात्रै हारेको, उसको भन्दा बढी भोट, उसको भन्दा बढी, समाजवादीको भन्दा बढी भोट र 95 भोट चाहिँ घन्टीमा गएको थियो। काम गरेको आधारले हेऱ्यो, नजिकको आधारले हेऱ्यो, अहिले त्यो 95 भोट हाल्ने जति यी 95 जना मध्ये 95 जनै छ को 95मा 95 जनाले त्यो दिनेश हुमागाई भन्ने रासोपाको उम्मेदवार छ, यी 95 जनाको कसैको नि दोहोरो कोरी बोलचाल छैन। बरु दाजुभाइको सम्बन्ध त्यो दिनेश हुमागाई र मेरो अहिले पनि एकदम क्लोज छ, अहिले पनि कता बाबु भनेर टेलिफोन आवाज आवत छ, सबै छ। तर भोट मेरो गाउँले, मेरो दाजुभाइले, मेरो आफैले कसलाई हाल्यो?
दिँदैनन् तपाईँलाई,
घन्टीमा हाल्यो।
घन्टीलाई हाल्यो, रविको
कारण रविको भित्ते टिभी,
क्रेज,
भित्ते टिभी रविको क्रेज हो भनेदेखि मान्छेले त्यस्तो होइन क्या।
भनेपछि अब हामी अलिकति सर्टकटमा जाउँ। अबको जुन आज एकदमै बहस, अब थुन्सेको बहस सकिँदै गर्दा के आउला के आउला भनेर धेरैजनाले कुरिरहनु भएको छ होइन। कतिले चाहिँ अझै राजनीतिक प्रतिशोध छ नेताहरूले अझै
अब म तपाईँलाई एउटासम्म कुरो गर्न सक्छु। म न्यायालयको कानुनको विद्यार्थी होइन, म गफको विद्यार्थी हुँ। मलाई बुदागत रूपमा भन्नलाई मलाई पढेदेखि आउँछ मलाई, होइन? लोकसेवा आयोग दिनु छैन, होइन? त्यसकारण म चाहिने कुरो पढ्छु, नचाहिने कुरोसँग मैले समय बर्बाद गरेर राख्दिनँ। म सुन्न पर्ने कुराहरू सुन्छु, त्यस पछाडि बोल्छु, यति हो। मलाई कानुनको यति धाराको उपधारा यति भनेर मलाई बहस गर्नु छैन, मैले धारा र बुँदा कन्ट्रोल गर्नु छैन। आज पोखराबाट रवि लामिछानेलाई त्यहाँबाट धरौटीसम्ममा मात्रै छेकथुन मुख्य त्यो पूर्वपक्षको लागि पठाइएन भने ढुक्क हुनुहोस्, कहीँबाट नि पठाइँदैन। सरकार रवि लामिछानेप्रति लचिलो भयो र रवि लामिछानेलाई छोड्ने होइन, अब चाँडै छोडिदिने तर्खर गर्न थालो भनेर बुझे हुन्छ। त्यहीँबाट पूर्वपक्षको लागि पठाइयो भने सरकार प्रतिशोध लिँदैछ भनेदेखि जाको, अथवा रवि लामिछानेको प्रमाण छोड्न नमिल्ने प्रमाण भेटियो भनेर गरे हुन्छ। सरकारले प्रतिशोध र रवि लामिछानेसँगको हो राख्नै पर्ने प्रमाण, यी दुईटा भन्दा तेस्रो कारणले गएन भने हुन्छ। यो प्रतिशोधको शब्द चाहिँ फेरि मेरो हो, अदालतलाई प्रयोग गर्न पाइँदैन। अदालतले चाहिँ प्रमाणको आधारमा लाने हो। प्रतिशोधै भए पनि अदालतले प्रमाणमा टेकेर लिएर जान्छ। हामीले बोल्न पाउने भएको हुनाले, वाक स्वतन्त्रता भएको हुनाले सरकारले प्रतिशोध लिँदैछ भन्ने कुरो एक, दोस्रो रवि लामिछानेको प्रमाणले भेट्यो है, दुई पूर्वपक्षको लागि गएमा
छोड्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
यो त देश होइन नेपाल,
छोड्ने सम्भावना गाह्रै छ।
लिएर गएर अनायोगमा काठमाडौँ भएको मान्छेलाई मतियार रे भनेर जो टिकापुरमा छँदै थिएन उसलाई जेल जाकेर, उसलाई जेल जाक्या देश यो। रेशम चौधरी चुनावमा 5 सिट लिएर आयो भने पछाडि डिनर खान बिहानै 4 बजे नि शेरचण्ड ओली 3 पुग्या 4 खाला देख्या मान्छे म डिनर खान बिहान 4 बजे नि गएको होइन।
जम्मा 5 सिट त थियो नि, 5वटा भोट त हो नि, यो त 21 भोट छोड्छन्। सरकार लगभग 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 भइसकेको छ होइन, खाँचो छ त्यसको, खाँचो भएको चिजमा
रवि लामिछाने बाहिर आयो भने राजनीतिक चलखेल झन् बढ्छ भन्ने डर पनि हो।
त्यो त बढिहाल्छ नि, त्यो जम्मै के कत्रो कुरो हो र। तपाईँको एउटा कुरो के छ भने नि, म अब तपाईँ महिला हुनुहुन्छ, म भन्छु कुनै केटीलाई एरेन्ज म्यारिज अथवा माघी विवाह हुँदैछ भने बुझबुझारो त हुन्छ नि त हाम्रो संस्कारमा होइन। यो त फलानासँग लागिछे, फलानासँग लागेकी केटी भने पछाडि हुँदैन, बिहे गर्नु हुँदैन भन्छन् होइन, होइन, चरित्रमा यताउति छ भनौँ भने ल उसको बानी पनि त्यस्तै थियो भनेदेखि भनिन्छ होइन।
चरित्र हत्या गरेपछि
अनि अर्काकै सुहानी पनि त लिएर पहिले लिएर हिँडेका छन् नि त, त्यो अर्कासँग गफ गरी भन्नेलाई चाहिँ चरित्र हत्या गर्ने, अर्काकै श्रीमती चाहिँ बोकेर लिएर गएर भित्र्याउनु मिल्ने समाज यही होइन भने मिल्छ, दुइटै कुरा मिल्छ त्यहाँ, परिवेश यही होइन।
रविलाई चाहिँ के गर्दा अहिले चाहिँ राम्रो हुन्छ रविको लागि चाहिँ?
रविको लागि चाहिँ सबैभन्दा राम्रो होइन, ज्ञानगुण पाइन्छ, स्वर्ग जाइन्छ, ठुलो पद पाइन्छ, पूर्वपक्षमा जाने, पढ्ने, ज्ञानगुण राख्ने, कम बोल्न सिक्ने, त्यति गरेर मेच्योर्ड भएर खारिएर आउने, अनि तर बदमासी गरेका छैन भने त्यतिन्जेलसम्म यिनीहरूलाई गनाउन दिने होइन। मलाई त यो ओलीको सरकार 2084सम्म टिक्नुपर्छ क्या।
भनेपछि उहाँका जति पनि शुभचिन्तक छन् नि रवि लामिछाने क्या, जेल बस्यो भनेर पिर नगरे हुन्छ।
त्यो त अब उनीहरूले के गर्छन्, पिर गराउन् कि रुन्छन् कि कराउँछन् थाहा छैन। म त हाँसेर बोल्ने मान्छे हो, गए पनि हाँने हो, निक्ले पनि आ भनिहाल्ने हो, निक्ले निक्ले अनुसार बोल्न जाने छँदैछ, छिरे छिरे अनुसार बोल्न जाने छँदैछ, मलाई प्रब्लम छैन। मलाई चाहिँ चाहिएको के भनेदेखि यो काङ्ग्रेस एमालेको गठबन्धन, यो गाडेबन्धन, यो ससुरा बुहारीको क्याबिनेट, यो ढकनछाप सरकार 2084सम्म टिक्नुपर्छ, त्यसमा मेरो फाइदा छ। म त्यतिन्जेलसम्म यिनीहरू यति गनाउँछन्, मलाई दुर्गन्ध मनपर्छ। यी सत्ता बसे भने बसेनन् भने बाहिर निक्ल्यो भने त अस्तिसम्मको काम न काजको त्यो रद्दीको टोकरीमा फाल्न पर्ने नानी बाउ दाल अहिले हर हर बाख्ना आउने भइसकेको छ, अत्तर छरे जस्तो। टिकटक बन्द गर्ने उही, काम नगर्ने उही, देशमा मान्छे बाहिर जाँदाले उही, उसैका पाला, अनि निषेधाज्ञा लाएर राजनीतिक के राज्य चलाएको उसैले, पल्टुराम ओल्टो र पल्टो गरे गरे गर्ने उही, अनि विश्वासको मत मागेको मागै गर्ने उही। कतिवटा नचाहिने काम 9 महिना त्यो 18 महिना बिचमा भएका घटना हेर्नुहोस् त। अहिले ओलीभन्दा त त्यो धेरै हो नि। ला
सरकार बाहिर हुने चाहिँ राम्रो हुने
हो। ओलीले भोलि बिहान निक्लेर गएर बालकोटा बसेर जनताले सरकारको बारेमा विरोध गर्छन्, उखान टुक्कासहित मिलाएर उसले बोल्दाखेरिको त वाह केपी वाह भनिदिइहाल्छ, मान्छे बाख्ना आउने भयो, अनि त्यो त गइहाल्छ, त्यो हाई हुन्छ होइन।
रविलाई झन् हाई हुन्छ,
यसले उल्टो परिणाम निकाल्छ होइन, क्रियाको प्रतिक्रिया हुन्छ भन्छन् नि त, त्यो निस्किन्छ, त्यो चाहिए हो। अब मलाई के भन्छन्, रविका शुभचिन्तकहरूले रविलाई के पनि आरोप मात्र लाउने बाहिर छोडिदिने भनेदेखि नि, रवि रासोपा सिद्ध्याउनु थियो भने काङ्ग्रेस एमाले रविलाई यति आरोप लागेको थियो नि, त्यति भए पछाडि नछोइदिएको भए नि त्यो आफै ढुसी पर्थ्यो। छोइदिए अब ढुसी जति यिनका हातमा लाग्यो
उनी हाई हुने भए
हुँदैन त। धोइ पखाली गरे पछाडि त मान्छे सुकिलो भइहाल्छ नि,
सुकिलो भएर आउँछ त्यसो रवि।
अब अदालतमा गयो, जम्मै कुरा क्लियर भएर आइसके पछाडि गोकुल बास्कोटाले हाल्न त मुद्दा भने जस्तो भएन।
पछि अब प्रधानमन्त्री हुने लाइनमा रवि गए
होइन, लाइनमा त हामी पनि छौँ होइन, पहिला चाहिँ को पुग्छ।
हस्, thank you so much.
हस् त।